8 छिर्ने हो। सुरुमा 8 छिरेर अनि स्पिड ब्रेकर हुँदै साइड लाइट बाल्दै अनि लाइट हेर्दै उकालोतिर प्रस्थान गरेर उकालोमा फर्स्ट उकालो रोक्ने अनि ह्यान्ड ब्रेकको काम गर्ने, सेकेन्ड उकालोमा फुट ब्रेकको काम गर्ने, अनि झरेर एल ब्याक आएपछि अनि एल ब्याक गरेपछि अनि एल ब्याक पनि राम्रो भएपछि अनि पास भइन्छ। सजिलै छ गाडी सिक्न चाहिँ। हस्। नमस्ते, आज म यहाँ 16औं दिनको ट्रायल प्र्याक्टिस गर्न आइरहेको छु। प्र्याक्टिस हाम्रो जारी गर्नुपर्छ, पहिला सिग्नेचर गर्नुपर्छ पर गएर, अनि गाडी चढेर सर्र चलाउने हो। गाडी क्यामेराम्यान भाइ भित्र चलो, मैले सिट बेल्ट लगाएँ। सिट बेल्ट थाहा छँदैछ हामी सबैलाई। त्यसपछि खै किन छिर्दैन, गेट चेक गरौँ, ह्यान्ड ब्रेक तल झारौँ, स्टार्ट गरौँ, अलिकति ब्याक गरेर उकालोमा झ्याप्प रोक्ने हो। झ्याप्प रोकेर ह्यान्ड ब्रेक तान्ने हो। ह्यान्ड ब्रेक तानेर खुट्टाको ब्रेक छोड्ने, क्लचतिर हल्का दबाउने।
एक्सिलेटर दिँदै दिँदै सार्दै दिँदै दिँदै सार्दै गर्दा त स्टार्टअप भइहाल्छ नि।
हजुर सर, हजुर हजुर हजुर। ल यहाँनिर झ्याप्प रोक्ने, ब्याक गियर लगाएर एलबाट झिक्नुपर्छ। छिराउँदा चाहिँ यहाँ अगाडिको यो पोललाई च्याप्ने हो। हो, यो पोललाई च्यापेर यस्तो घुमाउने हो। यस्तो घुमाएपछि सीमा ठ्यास्ने, छिरिहाल्यो। ल अब त्यो पोललाई च्याप्ने हो। अब बिस्तारै सेट छुइहाल्यो नि यार, सेट छुइहाल्यो नि यार त्यहाँ लाइनमा। भनेपछि भित्र हेर्नु नआउँदो रहेछ। साथीहरू, एल ब्याक सुरुमा 8 छिर्ने हो। सुरुमा 8 छिरेर अनि स्पिड ब्रेकर हुँदै साइड लाइट बाल्दै अनि लाइट हेर्दै उकालोतिर प्रस्थान गरेर उकालोमा फर्स्ट उकालो रोक्ने अनि ह्यान्ड ब्रेकको काम गर्ने, सेकेन्ड उकालोमा फुट ब्रेकको काम गर्ने, अनि झरेर एल ब्याक आएपछि अनि एल ब्याक गरेपछि अनि एल ब्याक पनि राम्रो भएपछि अनि पास भइन्छ। सजिलै छ गाडी सिक्न चाहिँ। हस्, अब म गाडी पार्किङ गर्न जाँदैछु किनभने मेरो सकिसक्यो। अब हामी 8मा छिर्ने हो। यहाँबाट 8मा छिराइदिउँ सर्लक्कै। 8मा छिर्दा अघि भने जस्तै यो पोललाई यतापट्टिको लेफ्ट ह्यान्ड साइडको पोललाई टार्गेट गरेर त्यहाँ च्यापेर छिर्ने हो। यहाँ बिस्तारै यो मुखमा छिर्ने, मुखमा बिस्तारै चाहिँ छिराउनुपर्छ। अनि यहाँ छिरिसकेपछि यता घुमाएर यो सबै यहाँ एटमा चाहिँ यो स्टेरिङको काम हुन्छ, सबै स्टेरिङले नै चाहिँ नि पास गराउने हो एटमा चाहिँ। अनि अब यहाँ गाडी पार्किङ गर्दैछु मैले चाहिँ, यहाँ पार्किङ गर्न भने नि यहाँनिर ठक्क बिचमा। यति चलाउनु सकेपछि चाहिँ ट्रायल स्रायल चाहिँ नि पास भयो हुन्छ। ल राम्रो, त्यति चाहिँ राम्रो हुन्छ है। ल साथीहरू, अब यो न्युट्रलमा राख्यो, ह्यान्ड ब्रेक तानियो, चाबी अफ। मेरो साथीहरू, आज मेरो 16औँ दिन पनि सक्यो। हल्का अलिकति डाउट भयो एटमा चाहिँ, अलिकति सरले भन्नुभयो यता साइडमा च्याप्ने हो, मिररमा हेरेर च्यापिरहेको थिएँ मैले, मिररमा हेरेर च्याप्ने चाहिँ होइन, त्यो भएर अलिकति अप्ठ्यारो भयो। उकालोमा नि अलिकति अप्ठ्यारो भयो, तर सेकेन्ड थर्ड राउन्ड चाहिँ मैले मजाले नै चलाएँ। मलाई प्रब्लम भने चाहिँ त्यही लाइसेन्स बनाउने बेला चाहिँ अलिकति के हुन्छ भन्ने कुराको प्रब्लम हो होइन। म यहाँ हल्का ज्याकेट खोलेर चलाइदिएको आज। अब जाऊँ होला साथीहरू, 16 दिन सक्यो आज। अब 17, 18, 19, 20, अब 4-5 दिनपछि मेरो ट्रायल हुन्छ। ट्रायल पास भयो भने लड्डु खानुपर्छ साथीहरू, लड्डु मजाले खानुपर्छ पास भयो भने। फेल भयो भने चाहिँ फेरि ट्रायल दिनुपर्छ साथीहरू, फेरि ट्रायल हान्नुपर्छ। अब जाऊँ होला साथीहरू, अब यति भन्दै हस् नमस्ते, फेरि भेटौँ ल।